हेलो गाइस, आज तपाईहरुलाई म हैन एउटा सानो भिडियो र अनि स्पेशल चटनी कसरी बनाउँछ भन्ने भिडियो सिकाउन गइरहेको छु र तपाईहरुले एकदम राम्रोसँगले ध्यान दिएर हेर्नुहुन्छ भन्ने म पूर्ण आशा राख्छु। मैले चाहिँ है भिडियो लामो हुन्छ भनेर चाहिँ अघि नै सामान एकदम रेडी गरेर राखेको छु है। टमाटर, प्याज है, अनि एउटा सानो फ्राई पिन है। फ्राई पिनमा चाहिँ एकदमै तेल है, तेल चाहिँ अब तपाईले जुनै पनि युज गर्न सक्नुहुनेछ, सरसोको तेल या रिफाइन तेल पनि युज गर्न सक्नुहुनेछ। तेल गरम गरेपछि चाहिँ टमाटर प्याजलाई चाहिँ मजाले डिप फ्राई गर्नुपर्ने हुनेछ यसरी। चलाकहरू बनाउनु पर्यो नि। तपाईहरुले पनि घरमा यसरी नै ट्राई गर्न सक्नुहुन्छ। यो चटनी चाहिँ एकदम दामी हुन्छ र घर घरमा बनाउने ट्राई गर्नुहोस्। अनि है मोमो भातसँग तपाईले मिठो गरेर खानुहोस्। यो चटनी चाहिँ हर घर घरमा बनिएको हुनुपर्छ, नत्र भने चाहिँ। अनि फ्रेन्ड्स, खोर्सानी चाहिँ एकदम सुक्खा है, सुक्खा खोर्सानी फ्राई गरेको हुनुपर्छ है। एकदमै टेस्ट नै भिन्दै, एकदम अलग चाहिँ टेस्ट हुन्छ तपाईहरुलाई है। सुक्खा खोर्सानी युज गर्नुहोस्, हरियो खोर्सानी होइन। ल त गाइस, मैले है टमाटर, खोर्सानी र प्याज है फ्राई गरेर एकदम रेडी गरिसकेको छु र तपाईहरुलाई म मिक्सीमा पिनेर देखाउने छु अनि टेस्ट पनि गरेर देखाउने छु हल्का है। मैले त भुलेछु है, मतलब यो अघि लाइट थिएन र मैले चटनी बनाएको थिएँ, अहिले त त्यो चटनी होइन बिर्सिएँ, तर तपाईहरुलाई र पनि देखाउँदैछु है।
एउटा सिगरेट डेबिट गरिदिनु एउटा।
अनि गाइस, तपाईहरुलाई हैन चटनी टेस्ट गरेको भिडियो हाल्न सकिनँ है, माफ पाऊ है। यसरी नै चटनी तपाईहरुले बनाउनुहोस्। अनि यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने सेयर, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you.